यसपछि लखबन्धक, यो पछिल्लो अलिकति चेन्ज भएको छ लखबन्धकमा। हिजोको संरचनामा चाहिँ लखबन्धक एउटाले बन्धक लियो अनि फेरि त्यसैले लखबन्धक अर्कोले लगाउँथ्यो। अहिले यो लखबन्धकलाई थोरै चेन्ज गरेको छ। अहिले असामीले ऋण लिए दिए बापत भोग बन्धक र दृष्टिबन्धक लिइराखेको तमसुक बमोजिम वा त्यसभन्दा घटी दिएर अर्को साउलाई भोग बन्धक वा दृष्टिबन्धक राखिएको लिखित बन्धकलाई लखबन्धक भनिन्छ। यो पुरानो नियमअनुसार है। वस्तु एउटा लिएको छ, दृष्टिबन्धक या भोगबन्धक लिएको छ, त्यसले फेरि अर्कोलाई दिन्छ भने, तर हालको नियमअनुसार कसैले पनि बन्धकी लिएको सम्पत्ति बन्धकीमा नदिई त्यसको सम्पत्तिबाट प्राप्त हुने प्रतिफल, वस्तुलाई बन्धकी दिन पाएन, तर त्यसको प्रतिफल लाभ सुविधा वा त्यसको सम्पत्ति खेतीयोग्य जमिन भए त्यसको उब्जनी बाली रुख बाँस पाकेको वा पाक्ने फलफुल तरकारी रुख फल आदि भनेर तोकिएर लेखिन्छ लखबन्धक। पहिला पहिला के हुन्थ्यो, बन्धकी दृष्टिबन्धक लियो अनि फेरि अर्कोलाई लखबन्धक ल्याउने प्रचलन। अहिले चाहिँ त्यो यो 46को पछिल्लो दफाले चाहिँ यसलाई चाहिँ परिवर्तन गरेको छ। त्यहाँको उब्जनी चाहिँ लखबन्धकका रूपमा रहन्छ, तर त्यहाँ त्यसलाई त्यही वस्तु नै चाहिँ लखबन्धकको रूपमा दिन पाइँदैन भन्ने चाहिँ पछिल्लो प्रावधान आएको छ। यसको पनि नमुना त्यही नै हो है। यसमा पनि यसरी मैले फलानुबाट यहाँ चाहिँ एउटा के हुन्छ भने फलानुसँग लिएको र फलानुसँग लखबन्धक यति बेलामा गरिएको भन्ने हुन्छ। यसको सूत्रबाट बुझ्दा सजिलो होला। धनीको 3 पुस्ते आगे 3 पुस्ता होइन। ऋण लिएको कारण, ऋण लिएको रकम, आफूले अरूलाई दिएको रकम र भोगबन्धक लिएको जग्गा विवरण, आफूले भोगबन्धक या दृष्टिबन्धक लिएको जग्गाको विवरण, भाकाभित्र ब्याज पनि नलिने र बाली पनि नलिने, कच्चा ठहरीमा उही हुन्छ। यहाँ चाहिँ फलानुसँग यसरी चाहिँ बन्धक लिएको र यसरी चाहिँ फेरि मैले लखबन्धक लगाएको र त्यसको उब्जनी मात्रै दिने भन्ने कुरा चाहिँ यसमा लखबन्धकमा लेख्ने गरिन्छ। यसको प्रवृत्ति अरू सबै उनी प्रवृत्तिमा आउँछ।